Hello, good morning everyone, म नवराज। आज फेरि तपाईँहरूको समक्ष एउटा सर्ट मोटिभेट भिडियो लिएर उपस्थित भएको छु। I hope यो भिडियो हेरेर तपाईँको एउटा टर्निङ पोइन्ट पनि हुन सक्नेछ। आजभोलि जुन प्रकारको एउटा ट्रेन्ड चलिरहेको छ नि, सम्बन्ध विच्छेद हुने, डिभोर्स हुने, होइन, एक अर्काको रिलेसनमा चाहिँ प्रब्लम आउने, किन त? कारण के हो थाहा छ तपाईँहरूलाई? एउटा कारण हो फ्यामिली प्रब्लम। जोइन्ट फ्यामिलीको बिचमा, ठुलो फ्यामिलीको बिचमा भएपछि यहाँबाट एकअर्काको अब रिसारिस, जेलसी पनाले गर्दाखेरि फ्यामिली फ्यामिलीमा दरार आउन सक्छ। त्यो एउटा कारण हो। अर्को कारण के छ भनेदेखि दुईजना कपालको इच अदरमा चाहिँ भ्रम पाल्नु। बुझिराख्नुहोस्, यो भ्रम यस्तो रोग हो कि तपाईँलाई एक दिन यो रोगले एक्लो बनाउँछ तपाईँको जिन्दगीलाई। आफ्नो पार्टनर्स हुन्छ या त नभए तपाईँको फ्यामिली हुन्छ, कोही पनि हुँदैन। सो यो भ्रम भन्ने चिज के हो रहेछ भन्ने कुराहरू हरेक कुराहरू देखेर, हरेक कुराहरू सोचेर, एनालाइसिस गरेर चाहिँ बुझिँदो रहेछ यो कुराहरू, होइन? किन त अनि आजभोलि प्रायः जसो तपाईँहरूको या त कसैको पनि सम्बन्ध किन टुट्छ त? कारण हो इच अदरमा भ्रम पाल्नु, मुटाउ, एक प्रकारको झै झगडा, कुनै पनि चिज हुन्छ लाइफमा। This is the life, you know, किनभने म्यारिड लाइफ भनेकै माया, रिस, राग सबै मिलेर बनेको एउटा चिज हो नि त, होइन? रिलेसनसिपमा पो जोइन छ कि, त्यस कारणले गर्दाखेरि मलाई माया नगरेको हो कि, केटा होस् या केटी होस्, अर्कै खालको अब आफूले पनि नयाँ माने माया खोज्दै हिँड्ने, होइन? त्यसमा कुनै थर्ड पर्सन एउटा लेडिज हो या त जेन्ट्सले हाँसेर बोल्दैमा या त मिठो वचन बोल्यो भन्दैमा तपाईँले चाहिँ अनि त्यहाँ त आफ्नो रिलेसनलाई बिगार्ने। तपाईँलाई थाहा छ कि मेरो सम्बन्ध नहुने रहेछ भन्ने कुराहरू तपाईँलाई डिटेल 100% तपाईँलाई थाहा भएपछि मात्रै तपाईँले डिसिजन लिनुहोस्। यो भन्नु खोजेको होइन कि तपाईँले कम्प्रोमाइज गर्नुहोस्, किनभने आँखाले देखि देखि कम्प्रोमाइज गर्नु पनि मिल्दैन, होइन? यो एज अ लाइफ हो, इच अदरमा खुसी हुनुपर्छ। सो दुईजना बुढाबुढीको बिचमा होस् या त गर्लफ्रेन्ड बोयफ्रेन्डको बिचमा होस् या त नयाँ नयाँ कुनै पनि रिलेसनमा होस्, अनि अन्तमा गएर मनमा भ्रम हुन्छ, यसले मलाई माया गर्दैन, सायद अर्कालाई माया गर्छ होला भनेर। अनि लास्टमा उसले कस्तो खालको डिसिजन लिन्छ त, म पनि नयाँ माया खोज्दै हिँड्छु, आखिर मलाई त्यसले गर्दो रहेछ, माया गर्दो रहेछ, अर्कोको माया खोज्ने, अर्कोले अर्कोको माया खोज्ने, बिचमा चैट रिलेसनसिप, लास्टमा एक्लो परिन्छ, न यताको हुन्छ न उताको हुन्छ, बिचमा। Could you know yourself? रिलेसनसिपले चाहिँ तपाईँलाई लङ टाइम लान्छ भन्ने बिलिभनेस गर्नुहुन्छ? भाइ बहिनीहरूले, नयाँ नानीहरूलाई म यही सजेसन दिन चाहन्छु कि इच अदरलाई सम्झिनुहोस्, बुझ्नुहोस्, होइन, अनि जिन्दगी अगाडि बढाउनुहोस्। एउटा मिठो कमेन्ट गरिदिनु होला भन्ने आशा राख्दछु। जय नेपाल।